अनि हामीले चाहिँ लुकाएर चक्लेट्सहरू लान्छ अनि फिल्डमा आएपछि सबै कुरा फेस गर्न सक्नुपर्छ तिमीले। सबैजना एकदमै दुब्ली दुब्ली होइसिन्छ, गार्बेज जिउबेज, तर कुरामा पनि लास्टमा चाहिँ होइन लाउने।
त्यही भएर हटाइ।
त्यसमा म प्रियङ्का दिदीको गर्छु, त्यसपछि जसलाई। नमस्ते, म सेड्रीना शर्मा र तपाईँहरू हेरिरहनु भएको छ नेप टिभी नेटवर्क र झोलाभित्र के होला। हजुरलाई यो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला।
Hi guys, this is me Yunita Khatri. You're watching Nep TV Network online channel. So it's time for Unique Talk with Yunita. So as a Unique Talk with Yunita मा फेरि पनि पालो भइसकेको छ झोलाभित्र के होलाको। So for that we have a very beautiful, very pretty, एकदमै बब्ली हुनुहुन्छ हैन। सो उहाँ चाहिँ एकदम सानो पनि हुनुहुन्छ, भर्खरै उहाँको मुभी पनि रिलिज भयो 9 नभन्नु ल 5। यदि कसैले छुट्याउनु भएको छ भने चाहिँ you can just go and grab your tickets अनि हेर्न सक्नुहुनेछ उहाँको पर्फर्मेन्स। अहिलेको लागि भने चाहिँ I am very excited to see her झोला, के के बोक्नुहुन्छ यति सानो मान्छेले के के बोक्नुहुन्छ भनेर। So I'll just go and see her झोला, तपाईँहरू पनि आउनुहोस् अनि हेर्नुहोस्। So hi Cedrina, how are you?
I'm good, अनि हजुर?
I'm also pretty good भनौँ होइन। So welcome to Nep TV first.
Thank you so much.
किन यति प्रिटी, किन यति क्युट, किन यति फन लभिङ भनौँ होइन?
हजुरको आइज प्रिटी छ, that's why you see everyone pretty.
Thank you. Okay, I feel like हामी कुनै मुभीको डायलग भन्दैछौँ। एनिवेज, यति प्रिटी ब्याग ल्याउनु भएको छ होइन, मान्छे त त्यतिकै प्रिटी हुनुहुन्छ, साथै ब्याग पनि त्यतिकै प्रिटी छ। I'm pretty excited उहाँको ब्याग हेर्नको लागि। So how much excited are you to show यो स्टफहरू?
I am also excited. म तर स्टुडेन्ट हो, I am still a kid, त्यही भएर मेरो त्यति ब्याग बोक्ने एज पनि भएको छैन। धेरै जस्तो म स्कुल ब्याग क्यारी गर्छु अनि स्कुल ब्याग्समा बुक्स अनि स्टेसनरिजहरू बाहेक त्यति धेरै।
ओके, सो प्रिटी मान्छेको ब्याग हेर्न चाहिँ म एकदम एक्साइटेड छु। So how much excited are you to show यो all stuff?
Even I am excited, तर I am still a kid होइन। म चाहिँ स्कुल ब्याग्सहरू बोक्छु। स्कुल ब्याग्समा धेरै जस्तो बुक्स अनि त्यसपछि स्टेसनरिज हुन्छ। अनि यसमा पनि अब नर्मली किड्सहरूको ब्यागमा चाहिँ त्यस्तो चक्लेट्सहरू धेरै हुन्छ। So yeah, I am also excited to show.
You are also excited. So हेरौँ है त डिरेक्टली। ब्याग कहाँ किन्नुभयो?
यो मलाई पापाले गिफ्ट ल्याइदिएछ। फर्स्टमा मेरो ह्याङ्की, त्यसपछि मेरो डायरी छ। यो म डे टु डे लाइफमा जे भयो, लाइक कुनै स्पेसल डेजहरूको बारेमा म यो सबै डायरीमा लेख्छु। अरूलाई लाइक आफ्नो सिक्रेट्सहरू, आफ्नो फिलिङ्सहरू सबै यो डायरीलाई सेयर गर्छु।
You say यो एभ्रिथिङ डायरीलाई आफ्नो प्यारेन्ट्सलाई भन्दा पनि हो?
हजुर।
सो त्यस्तो सेक्रेट चाहिँ के होला हुन्छ नि? You already told that you're very kid हुन्छ नि, एकदम किड हुनु, I mean you have already told that you're a kid होइन। सो किडहरूले पनि यस्तो सेक्रेट्स कुराहरू लेख्नुहुन्छ भनेपछि there might be अझै पनि धेरै सेक्रेट्स हो।
सिक्रेट्स भन्नाले लाइक कहिलेकाहीँ फ्रेन्डसँग फाइट हुन्छ, कहिलेकाहीँ लाइक कोहीसँग चक्लेट्सहरूको लागि त्यस्तो झगडा हुन्छ,
सो चक्लेट्सको लागि पनि झगडा हुन्छ?
त्यस्तै हो। हजुर, मलाई
कस्तो कस्तो टाइपले हुन्छ नि, कुन वेमा झगडा हुन्छ चक्लेटमा चाहिँ? लाइक मागेर कि हुन्छ नि, कुन चाहिँ वेमा चाहिँ?
लाइक अब हाम्रो स्कुलमा चाहिँ चक्लेट्स अलाउड छैन अनि हामीले चाहिँ लुकाएर चक्लेट्सहरू लान्छ अनि कुनै फ्रेन्डले चक्लेट ल्याएको छ अनि त्यसपछि अरू फ्रेन्डले चाहिँ ल्याएको छैन भने उसको बारेमा कम्प्लेन गरिदिने।
ओके, सो इभन तपाईँको बारेमा पनि कम्प्लेन हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ वार्डेनसँग भनौँ न, डिसिप्लिन इन्चार्जसँग, तपाईँ चक्लेट लानुहुन्छ त्यसको मतलब।
कहिलेकाहीँ।
ओके, एनिवेज यस्तै कुरा गर्न एकदमै फन हुन्छ होला होइन स्कुल लाइफमा।
हजुर।
So next
next मेरो wet tissue।
baby wet tissue, baby भएर हो।
हजुर।
त्यसपछि भिक्स
टाउको दुख्छ?
कहिलेकाहीँ, अनि त्यसपछि मेरो घाँटी पनि नर्मली दुखिरहेको हुन्छ, अनि त्यही भएर भिक्स। त्यसपछि मलाई हाजमोला।
मनपर्छ एकदमै। मैले अघिदेखि देखिरहेको थिएँ उहाँले चाहिँ कुचुर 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 खाइराख्नु हुँदो रहेछ होइन। सो we can C अघि नै हामी लाइक बिहाइन्ड the camera भनौँ होइन, त्यो टाइममा चाहिँ कहिले किटक्याट खानुभएको थियो, कहिले हजुमोला, स्पेसली हजुमोला एकदम मनपर्छ हो। I can C Hajmola यता पनि अनि अर्को हजुमोला चक्लेट्सहरू पनि छ, राइट?
या मेरो ब्याग्समा चाहिँ
हजुमोला नै चाहिँ किन I mean अलिकति त्यो खट्टा मिठा भएर हो,
हजुर, अनि धेरै जस्तो चाहिँ चक्लेटहरूको ऱ्यापर्स नै छ
लाइक ग्रेप फ्लेभर हो।
चुइङगममा चाहिँ। अनि त्यसपछि मेरो ह्यान्ड सेनिटाइजर छ।
So how often do you wear hand sanitizer?
Hand sanitizer अब खाने अगाडि त्यस्तो युज भइरहेको हुन्छ। त्यसपछि मेरो पेन छ, मैले हजुरलाई भने म डायरी एकदमै लेख्छु, अनि पेन
So diary भएपछि पेन त हुनै पऱ्यो होइन।
हजुर। अनि त्यसपछि म स्टोरी बुक्सहरू यस्तो बुक्सहरू एकदमै धेरै पढ्छु। यो चाहिँ पर्ल्स अफ विजडम हो।
सो अहिले सुरु गरिसक्नु भएको छैन?
हजुर, अनि यो बुक चाहिँ मलाई मेरो ग्रान्डफादरले रेकमेन्ड गरेको, तिमीले यो पढ्नुपर्छ भनेर। अनि त्यसपछि कहिलेकाहीँ ग्लासेस
You can wear आज you can wear. मैले देखेको छैन सेड्रिनाले चस्मा लगाएको।
अनि रबर ब्यान्ड या लिप बाम्स।
दुईवटा। सो कस्मेटिक्समा you like usually wear lip बामहरू मात्रै?
हजुर, because अरू चिजहरू त एफेक्ट गर्छ स्किनमा, अनि मेरो त्यस्तो मेकअप गर्ने पनि एज बेला भएको छैन, त्यही भएर।
ओके, सो सामानहरू अझै छ कि के छ स्टफहरू?
यति नै हो।
You usually क्यारी यति सबै सामानहरू होइन?
हजुर, म त यति धेरै पनि क्यारी गर्दिनँ, जस्ट क्यारी गर्ने भनेको चक्लेट्स, बुक्स, वेट टिस्यु अनि डायरी।
सो आज चाहिँ किन यति धेरै क्यारी गर्नुभएको छ त?
आज चाहिँ यो सेनिटाइजर अनि त्यसपछि वेट टिस्युहरू, लिप बाम अभियसली स्कुलमा चाहिहाल्छ, अनि त्यसपछि बुक्स अनि त्यसपछि ग्लासेसहरू त, अनि भिक्स त लाइक जुन ब्यागमा पनि, सानो ब्यागमा पनि अट्छ, त्यही भएर।
सो थाहा पायो त होइन झोलाभित्र के होला, लाइक दिदी आउनुहुन्छ ब्याग हेर्नको लागि अनि त्यही भएर।
होइन, त्यो अल अफ अ सडन हो, मामुले इन्टरभ्यू छ, इन्टरभ्यू पछि तिम्रो कहीँ जानुपर्छ, तिम्रो ब्याग लिएर आऊ भन्छ थियो, अनि त्यसपछि
सो इन्टरभ्यू मात्रै भन्नुभएको थियो।
हजुर।
सो हामी अर्को एउटा कुरातिर जान्छौँ जुन कुरा चाहिँ रिसेन्टली एकदमै हल्ला हुन्छ नि, ताजा ताजा नै छ, जुन कन्ट्रोभर्सीमा पर्नुभयो तपाईँ होइन। As we can know like के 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 कुराहरू गसिप्सहरूमा कन्ट्रोभर्सी पर्नुभयो। एज is very innocent, एकदमै राम्रो हुनुहुन्छ, हुन्छ नि, बच्चै नै छ, but still people don't understand हुन्छ नि, लाइक के कुन खालको मान्छे भन्छ नि जनता जान्न चाहन्छन् भनेर, but we all want to know, जनतालाई चाहिँ क्वेसन गर्छौँ किन चाहिँ तपाईँहरूले हुन्छ नि एउटा सानो बच्चालाई पनि देख्न सक्नु हुँदैन, you do negative comments and blah blah blah. So कस्तो लाग्यो त्यो कन्ट्रोभर्सीमा पर्दाखेरि, एज यो एकदमै बिगिनिङ हुन्छ नि, यो लाइफको सबभन्दा बिगिनिङ स्टेजमा नै यस्तो नेगेटिभिटीहरू ट्याकल गर्नु पर्दाखेरि चाहिँ how do you feel?
फर्स्टमा लाइक अलिकति फेस गर्न सकेको थिएन म, त्यो कमेन्ट्सहरू पढ्दाखेरि पनि एकदमै रोएँ। अनि त्यसपछि मैले फर्स्टमा मेरो पापालाई भनेँ, अनि त्यसपछि मेरो मामुलाई भनेँ, अनि त्यसपछि मामुले केही हुन्न, यो फिल्डमा आएपछि मेडिसिनको पनि त दुईवटा साइड इफेक्ट छ, एउटा पोजिटिभ एउटा नेगेटिभ, त्यस्तो भइहाल्छ, सबै मान्छे पर्फेक्ट हुँदैन भनिन्छ। अनि मैले स्वस्तिमा दिदीलाई कल गरेँ, अनि उहाँले मलाई कन्भिन्स गरिस्यो, लाइक यो फिल्डमा आएपछि सबै कुरा फेस गर्न सक्नुपर्छ तिमीले, you have to be very strong भनेर कन्भिन्स गर्छ स्वस्तिमा दिदीले।
You have to be very strong.
अनि त्यसपछि मेरो पापाले पनि भन्छ द्याट, मेरो फ्यामिली मेम्बर्स, मेरो काका फुपूहरूले पनि भन्छ द्याट तिमीले अब यो कमेन्ट्सलाई नेगेटिभली लिनु हुँदैन, यसलाई सजेसनको रूपमा लिएर तिमीले यो आफूलाई इम्प्रुभ गर्न खोज्नुपर्छ।
So motivate गर्नुपर्छ आफूले आफू।
हजुर, अनि त्यसपछि मैले आफूलाई इम्प्रुभ गर्न खोजेँ अडियन्सहरूको सजेसन्स। अनि त्यसपछि मैले हजुरहरूको कमेन्ट्सलाई पनि नेगेटिभली लिएको छैन। त्यो चाहिँ एउटा चान्स भयो मलाई आफूलाई इम्प्रुभ गर्ने, एकदमै ठुलो अपर्च्युनिटी हो। अनि अहिले त सबैले मन पराइराख्नु भएको छ।
ओके, सो अब हामी रेगुलर क्वेसनतिर जान्छौँ। एज हजुरलाई पनि थाहा होला रेगुलर क्वेसन के के हुन्छ भनेर, होइन? कतिको हेर्नुहुन्छ झोलाभित्र के होला?
म हेर्छु।
हेर्नुहुन्छ।
हजुर, मलाई हजुरको स्टार्टिङ मनपर्छ।
के चिज चाहिँ राम्रो लाग्छ?
मैले स्वस्तिमा दिदीको हेरेको थिएँ, अनि त्यसपछि मालविका दिदीको हेरेको थिएँ। म हेरिरहेको छु झोलाभित्र के होला।
अलिकति भए नि हेर्नुहुन्छ अरूहरू पनि?
हजुर, अलमोस्ट मैले सबैको हेरेको छ।
ओके, सो के चिजले चाहिँ एकदमै हुन्छ नि राम्रो लाग्छ झोलाभित्र के होला एपिसोड?
हजुरको टकिङ स्टाइल, अनि त्यसपछि लाइक दिदीहरूले के क्यारी गर्छन्छ, लाइक मेकअपको सामानहरू, त्यस्तो चाहिँ हेर्न पाइन्छ झोलाभित्र।
सो अघि हजुरले भन्नु पनि भएको थियो हजुरको साथीले चाहिँ मेरो क्यारिकेचर गर्नुहुन्छ अरे भनेर,
ए होइन, निवेशले चाहिँ हजुरलाई, ऊ हजुरको फ्यान जस्तै हो, हजुरले बोल्ने स्टाइलहरू।
त्यो कपी गर्नुहुन्छ।
हजुर।
So thank you so much, thank you भन्दै है गएर। एनिवेज, को राख्न चाहनुहुन्छ आफ्नो झोलामा? तिनजना यत्रो ठुलो छ होइन झोला, एकदमै मोटो मोटो मान्छे राख्नु पर्दाखेरि चाहिँ
Family comes first.
Family बाहेक, because family every one सबैले फ्यामिली त भन्नु नै हुन्छ होइन, बट त्यो कुरा त सुन्न मजा नै आउँछ, बट फ्यामिली बाहेक चाहिँ को तिनजना मान्छे राख्न चाहनुहुन्छ र यही फिल्डको नै, मिडिया फिल्डको नै?
मिडिया फिल्डको नै म फर्स्टमा स्वस्तिमा दिदी र प्रियङ्का दिदी एउटामै, because दुवैजना एकदमै दुब्ली दुब्ली होइसिन्छ।
ओके, त्यही भएर हटाइन्छ। ओके, अनि अरू?
हजुर, अनि त्यसपछि म कसलाई राख्ने, म
अनुभव रेग्मी।
अनुभव, अनि त्यसपछि मलिना दिदी, मलाई उहाँको स्टाइलहरू पनि एकदमै मनपर्छ। अनि त्यसपछि आँचल दिदी र वर्षा दिदी,
कति धेरै नाम भन्नुभयो उहाँले, अटाउँछ?
सबैजना एकदमै दुब्ली दुब्ली होइसिन्छ। अनि अनुभव पनि सानो छ, अनि त्यही भयो।
ओके, सो कसको ब्याग चाहिँ एकदमै तपाईँलाई हेर्न मन छ, एकदमै चोर्नै मन छ भनौँ होइन, कसको ब्याग चाहिँ पिक
म प्रियङ्का दिदीको ब्याग चोर्न, Because उहाँको मेकअपहरू, सामानहरू मलाई एकदमै मनपर्छ।
पिक गर्न चाहनुहुन्छ? साइरी पनि लाग्छ।
हजुर,
ओके, सो हाम्रो रेगुलर क्वेसन पनि भयो, नर्मल गसिप्सहरू पनि भयो, साथै झोलाको सामान प्रडक्ट्सहरू पनि हामीले देख्न पायौँ। So there is still one segment, जुन सेगमेन्ट चाहिँ तपाईँले थाहा छ कि थाहा छैन, थाहा छैन, I just wanna test you हुन्छ नि। सो के सेगमेन्ट चाहिँ बाँकी छ जस्तो लाग्छ, कतिको हेर्नु हुँदो रहेछ झोलाभित्र, अब हामीले यहाँबाट थाहा पाउँछ।
अब ब्यागको सामान देखाएपछि हजुरले तिनजना मान्छे ब्यागमा सोधिन्छ। त्यसपछि funny segments।
Yes, exactly, funny segment. So कतिको फन गर्न मन लाग्छ, as you have already told you are very fun loving girl भनेर, कतिको मन लाग्छ फन गर्नु, कटिङ कामहरू हुन्छ नि,
हजुर, मन लाग्छ, म एकदमै चुलबुल गर्ने टाइपको।
चुलबुले हुनुहुन्छ,
हजुर,
चुलबुल पाण्डे उहाँको नाम हुन्छ, निकनेम उहाँको।
हजुर,
Anyways, okay, Chulbul Pandey, you just have to so यो एक्टिङ स्किल्स कतिजनाले हेरिसक्नुभयो, कतिजनाले मन पराइदिइसक्नुभयो होइन acting, even I like it हुन्छ नि, मैले अघि नै पनि कम्प्लिमेन्ट गराएको थिएँ एकदमै लामो। So you have to act कुनै एउटा डाइलग जुन एकदमै रिसाएको dialogue, but you have to do in fun way.
मलाई कोवलपुर एक्सप्रेसको एउटा डाइलग मनपर्छ। घर बेच, जग्गा बेच, जिउ बेच, तर मलाई पैसा चाहिन्छ।
Okay, so अर्को अब आफ्नै मुभीबाट एकदमै फन वेको, I mean एकदमै चुलबुले टाइपको क्यारेक्टर जुन चाहिँ you have to do in एकदमै रिसाएको टाइपमा।
दुधवाले कसलाई भनेको?
सो रिसाएर चाहिँ कसरी गर्नुहुन्छ?
ओए, दुधवाले कसलाई भनेको?
See her talent.
कमेन्ट्सहरूको कुरा पनि गऱ्यौँ, सबै चिज गऱ्यौँ। सो लास्टमा के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई?
दर्शकहरूलाई मलाई यति धेरै माया गरिदिनु भएकोमा thank you so much होइन। अनि मेरो फर्स्ट डेब्यू फिल्ममै यति माया पाएर आउने दिनमा पनि यस्तै माया गरिदिनुहुन्छ भन्ने होप छ मलाई। अनि त्यसपछि नाइ नभन्नु ल 5को यो सेकेन्ड विक हो, अब थर्ड विक इन्टर गर्न आँटिसक्यो। अनि हजुरहरू धेरैले त हेरिसक्नु भएको छ, नहेरेको दर्शकहरूलाई पनि प्लिज अहिलेसम्म हलमा लागिरहेको छ, गएर हेरिदिनुहोस् होला।
ओके, सो लास्टमा जाँदा जाँदै हामी अझै पनि एकचोटि दर्शकलाई हँसाउन चाहन्छौँ। So you have to do acting तिनजनाको, एउटा अनुभव रेग्मी, एउटा स्वस्तिमा खड्का, एउटा प्रियङ्का कार्की।
अनुभवको फर्स्टमा गर्छु। अनुभवको चाहिँ ह्याबिट छ, जे कुरामा पनि लास्टमा चाहिँ होइन लाउने। नाइ नभन्नु ल 5 हेर्नुभयो होइन?
ओके, सो स्वस्तिमा खड्का
स्वस्तिमा दिदीको फर्स्टमा म प्रियङ्का दिदीको गर्छु, त्यसपछि स्वस्तिमा दिदी। प्रियङ्का दिदीको चाहिँ सुटिङमा यो सपोज मिरर भयो, अनि त्यसपछि यो पफ भयो, अनि त्यसपछि
अरूलाई पनि गर्नुहुन्छ।
मलाई गर्नुहुन्छ।
स्वस्तिमा खड्काको
स्वस्तिमा दिदीसँग त मेरो सिन भएन, तर उहाँको चाहिँ बाहिरको नेचर चाहिँ हामी होटल्सहरूमा भेटिरहेको थियो होइन। अनि एकदमै लाइक काइन्ड होइसिन्छ। अनि उहाँको एउटा ह्याबिट चाहिँ लाइक उहाँले फोन अब टेकमा हुँदाखेरि फोन कसलाई दिसिन्छ मलाई थाहा नै हुँदैन। अनि लास्टमा चाहिँ ला मेरो फोन कोसँग छ मलाई नै थाहा छैन, मैले फोन कसलाई दिएँ।
सो यस्तो एक्टिभिटिजहरू गर्नुहुन्छ।
लाइक उहाँले चाहिँ फोन कसलाई दिसिन्छ त्यो चाहिँ बिर्सिसिन्छ।
ए, अलिक बिर्सिने बानी छ भनौँ, फोनको मामलामा चाहिँ एकदम बिर्सिनुहुन्छ।
हजुर।
ओके, सो यहाँसम्म आउनलाई चाहिँ कसले हेल्प गर्नुभयो नाइ नभन्नु ल 5सम्म?
मलाई विकास अङ्कलले, अनि त्यसपछि विकास अङ्कलसँग चाहिँ चिनाउनु भएको मलाई वर्षा दिदीले, वर्षा शिवाकोटी।
ओके, सो के लास्टको कुरा, लास्ट इन्डिङ कुरा पनि गरिसक्यौँ होइन। कस्तो छोड्नै मन छैन क्या मलाई चाहिँ, I don't know why होइन, एकदम कुरा गरी गरिरहेको जस्तो लागेको छ, but this is the show we have to end. So कस्तो लाग्यो लास्टमा? Anyway, how do you feel?
I feel good. Like मैले एकचोटि लाइक मेरो पनि कसरी झोलाभित्र के होला।
Check गरिदिए पनि हुन्थ्यो,
हजुर
चेक भयो। सो you happy होइन?
भयो, एउटा विस पनि फुलफिल भयो।
ए त्यो झोला देखाउनु।
हजुर,
So you happy?
Yeah,
Okay, say I'm happy भनेर ठुलो so.
I am happy.
Okay, thank you so much for your time. यति राति भइसक्यो, कति भयो, कति बज्यो जस्तो लाग्छ?
8, 9.
So it's already 8:12, still she is giving time होइन। Anyways, thank you so much for your time र यसरी नै अगाडि बढिराख्नु, अझै पनि अरू अरू मुभीमा देख्न पाऊँ। And yes, best wishes.
Thank you so much.